नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। भेनिस मिलानको सेकेन्ड डे आज, अथवा आज चाहिँ मिलान भेनिसको सेकेन्ड डे भन्दाखेरि पनि हुन्छ, किनकि हामी मिलानमा छौँ। अब यताबाट साँझतिर भेनिसतिर जान पनि सक्छौँ, नजानु पनि सक्छौँ, कि अन्त्य जान पनि सक्छौँ। कहाँ जान्छ त्यो हेर्नको लागि continue watching, continue the watching हुन्छ, कन्टिन्यू वाचिङ हुन्छ, कन्टिन्यू वाचिङ। राइट, ब्रेकफास्ट खान जाउँ। यहाँ चाहिँ ब्रेकफास्टको के सिस्टम छ अब एकछिनमा गर्नुपर्छ। पहिला वाइफाई जोडिहालौँ। र वाइफाई जे खोजेको त्यो चाहिँ पुरा भयो भनेको पानी पर्ने ठाउँमा आउनु भन्थ्यो नि त, पानी पऱ्यो। अब यहाँ धेरै बेर घुम्ने जस्तो छैन, अलिअलि घुमेर भनेको 1-1.5 घन्टा घुमेर ब्याक टु भेनिस जानुपर्छ जस्तो छ, यस्तो घाम लागेको ठाउँमा। मर्निङ वाकको सुरुवात गरियो यो हेर्दै। त्यहाँ खासै ब्रेकफास्ट चाहिँ राम्रो रहन्छ भनेको चिया र क्रोसेन्ट अरे। अब क्रोसेन्ट म खान्न भनेपछि मैले हिजो जुन ब्रेड ल्याएको थिएँ त्यही ब्रेडलाई यताउता गरेर गरियो अनि एकछिन चार्ज गरेर अब निस्क्यौँ। अब 2 घन्टा जतिको चाहिँ च्याट जिपिटीको हेल्पबाट के के लोकेसन फाइन्ड गरेर म्याप चाहिँ बनाएको थिएँ हिँड्नको लागि। तर त्यो म्यापमा यसो हेर्दाखेरि केही केही कुरा चाहिँ मिसिङ जस्तो लाग्यो, त्यही भएर आफै नै मोडिफाई गरेर बरु 4-5 घन्टा नै हिँड्न किन नपरोस् त्यसरी मोडिफाई गरेको छु। त्यो म्याप पनि सेभ चाहिँ गरेको छु। तर यो चाहिँ अब आफ्नो कस्टम म्याप हिजो हिँडेको थिएँ नि त, हिजो देखाएको थिएँ नि त यहाँ हिजो साँझ, त्यही भएर अब अहिले बिहान पनि यसलाई मोडिफाई गर्दै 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 लास्टमा एन्डिङ चाहिँ सेन्ट्रल रेलवे स्टेसनमा पुग्ने गरी चाहिँ बनाउनु खोजिरहेको छु। अनि त्यहाँबाट अब कतातिर जाने भन्ने कुरा त्यहीँ गएपछि थाहा हुन्छ। हिजो राति आएको क्याथेड्रल, यहाँको चर्चहरूमा चाहिँ मलाई एकदमै राम्रो लागेको कुरा हुन त प्रायः अरूमा पनि हुन्छ होला होइन, तर घन्टीहरू कति धेरै क्या माथि, मान्छे त्यो माथि कति धेरै घन्टीहरू क्या। अनि अर्को कुरा पनि छ, बिहान त्यत्रो दुःख गरेर चाहिँ मैले पट्याएँ क्या ज्याकेट होइन, एकदमै दामी स्पेस बनाएँ ब्यागमा। अब अलिअलि त्यो खाजाहरू पनि राख्न अट्ने गरी चाहिँ स्पेस बनाएँ, किनकि म्याक्सिमम् स्पेस चाहिँ त्यसैले खाएको थियो नि त। अनि हिजो पट्याउनु खोज्दा खोज्दै पनि त्यति राम्रोसँग आएको थिएन, ह्याक्सहरू हेरेको थिएँ युट्युब सर्ट्समा, इन्स्टाग्राम सर्ट रिल्सहरूमा, त्यो हेरेर चाहिँ पट्याएको थिएँ। तै पनि स्पेस खाइरहेको थिएँ। आज चाहिँ ट्रोल गरेँ होइन, दामीसँग पट्याएर स्पेस बनाएँ र पानी परिरहेछ भनेपछि अब त्यो झिक्नु पर्ने भयो कि। हुन त मिलान आएको त्यही ज्याकेटको प्रयोग होस् भन्नको लागि हो, किनकि अलिअलि सिमसिम पानी त देखाएको थियो हिजोदेखि नै होइन। तर बिहान 8 बजेपछि चाहिँ क्लाउडी वेदर हुन्छ भनेर वेदर फोरकास्ट गरेको थियो, तर वेदर फोरकास्टको कुरा चाहिँ नपट्याए पनि हुँदो रहेछ इटालीमा। भेनिसमा फ्राइडे पानी पर्छ भनेर थियो हिजो, यस्तो गर्मी। अब आज पनि सन्नी देखाएको छ, भोलि पनि सन्नी देखाएको छ होइन। त्यही पानी पर्छ भनेर ज्याकेट बोकेर आइयो। तर मिलानमा चाहिँ अब बिहानसम्म पानी देखाएको छ, अब चाहिँ पानी पर्न थाल्यो क्या। यो इँटाको रातो कलर नै कस्तो राम्रो देखिने होइन नि। यहाँ हाट बजार लाग्न सुरु भइसक्यो। यो चाहिँ जुन देखेको थियो यो चाहिँ म्युजियम रहेछ, अनि म्युजियमको लागि भनेर उहाँ लाइन बसिरहेछन् मान्छे अलरेडी। अनि म्युजियमकै अगाडि हाट बजार बिहानैदेखि लिएर त सबैभन्दा चाँडै उठ्यो भनेर भन्ठानेको मान्छेहरू यहाँ आएर यसरी लाइन बसिसके। त्यही भएर यिनीहरू त टुर पो गर्न आएको रहेछन्। जहाँसम्म सित्तैमा जानु मिल्छ त्यहाँसम्म गइदिने हो, पैसा लाग्छ अथवा टिकट लाग्छ भनेर भन्यो भने फर्किदिने, बाधै भएन। यहाँदेखि नै टिकट माग्न थाल्यो। म निस्केँ, ऊ त्यहाँ अगाडि एउटा गेट छ, त्यो गेटबाट भित्र छिर्नु मिल्छ कि हेर्नु पऱ्यो। यहाँबाट कि सबैमा पाउन त मिल्दो रहेछ। उता म्युजियम उता अर्को साइडतिर रहेछ। यहाँ छ सबैको अस्थिपञ्जर। माथि माथि पेन्टिङहरू पनि रहेछ। जुन चाहिँ भर्खर आइयो होइन, त्यो चाहिँ म्यागी चर्च रहेछ। म्यागी चर्चको चाहिँ भ्रमण गरिसकेपछि अब यताबाट हामी निस्किँदैछौँ। यो सँगै अब चाहिँ हामी आरेना हेर्नतिर प्रस्थान गर्दैछौँ। यताबाट सिमसिम परेको छ, पानी त्यत्रो धेरै छैन, रोमान्टिक रोमान्टिक वेदर छ भन्न चाहन्छु म। यो चाहिँ अहिले खै के कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यही भएर बन्द रहेछ। आरेना चाहिँ अब कन्स्ट्रक्सन भइरहेको भएर अथवा भनौँ चाहिँ त्यता प्रिजर्भेसन गर्दै होला नि त, त्यही भएर बन्द भएको रहेछ। अब हामी जाँदैछौँ हाम्रो नेक्स्ट डेस्टिनेसन र नेक्स्ट डेस्टिनेसन भनेको बासिलिका डि सान्टा मारिया हो। तर त्यो जाने क्रममा बाटोमा एक दुईवटा भ्यू चाहिँ इन्जोय गर्दै जान सकिन्छ भन्ने हामीलाई लागिरहेको छ। जस्तै कि आरेनाको ठ्याक्कै अगाडि अर्को एउटा चर्च जस्तो रहेछ, अथवा आरेनातिर जाने के होला त्यो हेरौँ के रहेछ। यो एकदमै सही हो, यो पनि आरेनाकै पार्ट रहेछ। Anno di B Virgini Maria a Victoria. Oh my god, I am shocked. Wall of dolls. What is this? अघि न म्यागी चर्च हेर्दाखेरि पछाडिपट्टि यस्तो बाटो छ भनेर भनेको थियो होइन, दौडिनु पऱ्यो क्या, कति चाँडो पहेँलो बज्यो, ठ्याक्कै त्यही बाटो होला। अब यहाँ चाहिँ रहेछ वाल अफ डल्स अरे, डलै डलको wall. Oh my god, I'm shocked. यो चाहिँ 2024मा गरेको रहेछ, स्टप भाइलेन्स भन्नको लागि यसरी सुरु गरेको रहेछ क्या, दुई तिनवटाबाट बढ्दा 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 अहिले यत्रो भयो। स्टप भाइलेन्स भनेको शान्तिको लागि भनेर त्यो सुरुवात गरिएको रहेछ। राम्रो लाग्यो मलाई टुरिस्टिक प्यालेस। अब जगेर्ना त गर्यो, गर्नु पऱ्यो संस्कृति सभ्यतालाई होइन। म आउँदा आउँदै अझ बढी डिटुर भयो कि जस्तो लागेको छ, तर नो वरिज, केही छैन, किनकि म निस्केको एक दुई किलोमिटर थपेर केही फरक पर्दैन। त्यो जमानामा बिल्ड गरेको क्या, बजे ट्याक्कै 11 बजे। त्यो जमानामा यत्रो यत्रो पिल्लर कसरी खडा गर्यो होला नि क्या, सोचिने कुरा छैन त, सोचिने कुरा छ। यहाँभित्र जानु मिल्छ होला, ट्राई गरौँ है। पुरै ग्ल्याडिएटर्सहरूको भाइब्स आउने क्या यहाँको स्कल्पचरहरू देख्दाखेरि पनि हुन्छ नि, यहाँको चाहिँ शासकहरू देख्दाखेरि पनि, एरिनाहरू देख्दाखेरि पनि। आयौँ हामी बासिलिका डि सान लोरेन्जो। यो त कति पुरानो क्या, अझै वालहरू संरक्षण गरिरहेको छ।
यो चाहिँ क्याथोलिक युनिभर्सिटी रहेछ होइन। अब आज सन्डे त बन्द होला अथवा इन्ट्री छ कि छैन हेरौँ है त। Basilica de Santa Ambrogio, Basilica de Santa Ambrogio युनिभर्सिटीको garden एरियासम्म चाहिँ हेर्न पाउँदो रहेछ। युनिभर्सिटी र गार्डनको बिचमा एकदमै टलाइरहेको यो चाहिँ ल Università Cattolica del Sacro Cuore University of Catholic University रहेछ। यो कस्तो खालको फाउन्टेन हो? Caduti Milanesi per la patria। यो चाहिँ रहेछ टेम्पल, मिलानको टेम्पल चाहिँ यस्तो हुँदो रहेछ क्या। मैले मान्छे त्यहाँ घुमिरहेछन् भनेपछि होइन, एकचोटि गएर हेरौँ न त स्कल्पचर कस्तो कस्तो रहेछ हेर्नको लागि। शान्तिदीप लगाइरहेको छ। यो राष्ट्रको स्वतन्त्रताको लागि बलिदान दिएकाहरूको सम्झनामा बनाएको यो वार मेमोरियल रहेछ। त्यहाँ उतापट्टि जाँदाखेरि स्कल्पचरहरू पनि थियो। एक ठाउँमा चाहिँ अझ खाली छोडेको रहेछ। गुज बम्स आउने क्या। यो वार भन्ने कुरा चाहिँ एकदमै एकदमै नराम्रो कुरा। आशा गरौँ कुनै पनि देशले, कुनै पनि मान्छेहरूले संसारमा जो पनि जीवित छन् होइन, तिनीहरूले चाहिँ त्यो भोग्न नपरोस् क्या। फेरि मान्छेहरू फेरि फेरि मर्न नपरोस् भन्दै गर्दाखेरि धमाधम मान्छेहरू मरिरहेछन्। इन्डिया पाकिस्तानको युद्ध भइरहेछ, रसिया युक्रेनको युद्ध भइरहेछ होइन, यता सिरिया चाहिँ यता प्यालेस्टिनहरूको चाहिँ युद्ध भइरहेको छ। के गर्नु, किन ढोकिरहेछन् सबैजनाले है, घरमै ढोकिरहेछन्। चाहिँ डेभिल्स कोलम अरे, मान्छेहरू डेभिल्स कोलममा सुँग्दो रहेछन् होइन, यहाँ सुँग्दो रहेछन्, यहाँ पनि सुँग्दो रहेछन्। किन सुकेको चाहिँ मलाई पनि थाहा भएन। अनलाइनमा यसो हेर्नु मन लाग्यो मलाई, सुँगे त मान्छेले डेभिल्स कोलम। बासिलिका सेन्ट एम्ब्रिगियोको फ्रन्ट फेजमा चाहिँ आइपुगेका छौँ। हिँड्दै हिँड्दै जाउँ, किनकि उता युनिभर्सिटीबाट त पाइएन, तर अब यताबाट पाइन्छ कि त्यहाँभित्र जानलाई। Let's try. ओहो, रकेट डान्सिङ प्यारिस। म हिँड्छु प्रेमको बाटो, मलाई साथ देऊ है, म हिँड्छु प्रेमको बाटो मलाई साथ देऊ है, म उठ्दा काँध थापे झैँ म लड्दा हात देऊ है। Okay, let's go. Basilica de San Vittore. म चाहिँ यहाँ कन्स्ट्रक्सन भइरहेको छ होइन, अनि यो कारणले गर्दाखेरि चाहिँ जाम कि नजाम, जाम कि नजाम, जाम कि नजाम भइरहेको थिएँ, जाम कि नजाम, जाम कि जाम, जाम कि नजाम भइरहेको थिएँ, किनकि हामी बासिलिका दे सान्टा मारियामा जाँदैछौँ नि त। तर ओ my God, भित्र गएपछि त भन्न गइछु जस्तो लाग्यो। यस्तो अहिलेसम्म देखेको बासिलिकामा चाहिँ A1 यस्तो आर्ट छ, यस्तो आर्ट छ, एक्सप्लेन गरेर साध्य छैन क्या, फोटोमै भिडियोमै देखिहालेको छैन होइन। बब्बाल छ। Basilica de Santa Maria, Basilica de Santa Maria यस्तो देखिँदो रहेछ है। अफिसियल रूपमा बासिलिका दे सान्टा मारियामा आइपुगेको अवस्था। रमाइलो भएको छ। के हो भने अब यो मैले आउन खोजेको ठाउँमा बल्ल आइपुगेँ। च्याट जिपिटीले सजेस्ट गरेको कुरा अथवा जुन रुट छ त्यो त सुरु पनि भएको छैन। अलरेडी 2 घन्टा 2-3 घन्टा भइसक्यो निस्किएको। My God, दिन कति छोटो हुन्छ के, किन 24 घन्टाको मात्र दिन हुन्छ के भन्ने लाग्छ के कहिलेकाहीँ त। यहाँ अगाडि चाहिँ मोडर्न बिल्डिङहरू रहेछ। अब यहीँ चाहिँ जमभित्र कस्तो छ लु। बासिलिका डी सान्टा मारिया पनि हेरियो। अब त्यहाँ अलि अगाडिसम्म जान खोजेको थिएँ मैले, अलि वरबाट नै भिडियो खिचेँ नि त, अलि अगाडि जान खोजेको थिएँ, नजिकबाट हेर्नु मिल्छ कि मिल्दैन भनेर सोधेको। आज चाहिँ टुरिस्टहरूको लागि बन्द गरेको रहेछ, प्रेयर्सहरूको लागि मात्र ओपन छ अरे, भोलि चाहिँ आउनु मिल्छ भनेर भन्नु। अब नो वरिज। ट्रिएन्नाले मिलानो अरे यहाँ रहेछ भ्यू टावर। त्यति भयो। भ्यू टावर यस्तो पनि बनाउन सकिन्छ क्या, त्यस्तो अरबौँ खर्च गरेर बनाउनु पर्छ भन्ने छैन, कुरो बुझिएन कि। चढ्न त चढिँदैन होला, भित्र गएर प्राइस चाहिँ बुझी हेरौँ न होइन, बुझ्न मिल्ने रहेछ भने होइन रहेछ भने गुटुङ टुङ गुटुङ टुङ। ओहो, भ्यू त मेजेस्टिक छ त। इन्ट्रान्स फोटो खिच्नको लागि र बनाइदिएको। Nice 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 nice. 100 euro रहेछ माथि गएको। कहिले यस्तो हुन्छ क्या, नजाने भन्दा भन्दै पनि गइन्छ होइन, त्यस्तै नै भयो। 100 युरो रहेछ, जाने विचार गरियो। यसरी आउँदो रहेछन् टोरे ब्राङ्काबाट। टोरे ब्राङ्का, let's go. त्यहाँनिर चाहिँ पुरै प्लान्ट नै प्लान्ट भएको।
No, because San Siro is old name. Because San Siro, that 25 or 40 years ago, it changed in Giuseppe Meazza. When they speak, the television say Stadio San Siro, Giuseppe Meazza in San Siro. For me, I say I go to San Siro. The young Meazza was a famous player that he played in Inter, in Milan, but yeah, but for Milan just one time, 1 year, but we were speaking in 1935, many years ago. And now there is a project to build another one, but I don't know what's up. Yeah, but Camp Nou is the stadium now.
Probably next season they will
Yeah, so you can play in arena. Too small. You are from?
From Poznań.
From?
Poznań.
Poznań.
Yeah. So Lewandowski is also from Poland.
Yeah. How Lewandowski. Yeah, he
हुन्छ नि कहिलेकाहीँ लास्ट मोमेन्टमा गरेको डिसिजन चाहिँ ठिक हुन्छ भन्छ नि, त्यस्तै डिसिजन चाहिँ अहिले गरियो क्या। किनकि यहाँ आएर एकदमै बेस्ट। ओहो घाम लाग्यो है, भिजिबिलिटी यस्तो A1 छ, पानी परेको छैन, पर परसम्मको भिजिबिलिटी छ, भ्यू यति दामी छ, पुरै सिटी देखेको छ। एक्सप्लेन गरेर साध्य छैन क्या, बयान गरेर साध्य छैन। एकदमै एकदमै बेस्ट डिसिजन गरियो, वर्थ it. Right, so मजा आयो, माथिबाट भ्यू पनि सबैतिर देखियो। अब जाँदैछौँ अरू घुमघाम गर्नुको लागि। अनि बार्सिलोना र पोल्यान्डका ऊहरू थिए अरू, एकदम रमाइलो मान्छेहरू थिए। गफ पनि भयो, गेमको बारेमा गफ पनि गऱ्यो। त्योले भन्न खोजेको अभियसली लिफ्टमा चाहिँ एकजना एटेन्डेन्ट चाहिँ चाहिँदो नै रहेछ होइन। अनि एकचोटिसम्म माथि दुईवटासम्म टिम चाहिँ जान मिल्दो रहेछ। अनि माथिदेखि 5 देखि 7 मिनटसम्म राख्दो रहेछ, त्योभन्दा बढी नराख्दो रहेछ। अर्को टिम आएपछि एकछिनमा निस्किनु पर्ने रहेछ, अनि उनले नछोड्दो रहेछ एक्लै होइन। अनि जसले चाहिँ माथि जाँदै थियो एलिभेटरमा हामीलाई, उनले नै सँगसँगै भन्न ऊबाटै कुरा निकाल्यो क्या, कहाँबाट आइस् भनेर सोद्धाखेरि उनले आफैले निकाल्यो, अँ बार्सिलोना भनेर अँ दियो। तर राम्रो भयो, एकदमै रिफ्रेसिङ भयो। ल यति भएपछि कुनै ठाउँ मिस भए पनि देखिन्छ नि त, यहाँ माथिबाट यसो जुम गर्ने, ए यो ठाउँ मैले देखेँ भनेर भन्ने आइडिया। मलाई मिलानको यो बिहानको ब्लग चाहिँ अलरेडी लामो भयो जस्तो लागिसक्यो, त्यही भएर अब यो भिडियो चाहिँ अथवा यो ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.